एक पक्षका अधिवक्ताज्यूहरूले चाहिँ कास्कीमा जे भयो निर्णय त्यो चाहिँ न्यायाधीशज्यूको कान्छोपनले गर्दाखेरि पनि अपरिपक्वता भएको हो कि भन्ने टिप्पणी गरिरहेका छन्। त्यसमा तपाईँ समर्थन हुनुहुन्छ, के देख्नु भएको छ?
कान्छो र जेठो भन्ने शब्द जुडिसियरीभित्र हामीले प्रयोग नगरौँ, न्याय ढिलो दिनु भनेको न्याय नदिनु हो भन्ने सिद्धान्त हामीले पढ्थ्यौँ।
नदिनु।
अब तर त्यो सिद्धान्त अब छिटै दिएला अदालतले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा हामी चाहिँ रवि लामिछानेका तर्फको कानुन व्यवसायीहरूको धैर्यताको सीमा टुटेको छैन।
जस्तै कास्की जिल्लाको न्यायाधीश नीतिश राईले चाहिँ परिवारको जिम्मा लगाउनु भयो, फेरि यहाँ फेरि प्रहरीको जिम्मा लगाउनु भयो, न्यायिक हिरासत भनेर। फेरि
हामीले इजलास समक्ष चाहिँ परिवारको जिम्मामा लगाई पाऊँ अथवा हामी कानुन व्यवसायीहरूको जिम्मामा लगाई पाऊँ, हामी जमानत बस्न तयार छौँ, हामी उपस्थित गराउँछौँ भनेर इजलास समक्ष निवेदन गरेका थियौँ। तथापि हाम्रो ड्यु प्रोसेस अफ ल भनेर इजलासबाट त्यो आदेश हो, त्यो आदेशलाई हामीले र रवि सरले सहस्र सम्मान गरेका छौँ। बिदा खुलेको दिन 11 बजेबाट फेरि इजलास सुरु हुन्छ। अब इजलास सुरु हुँदाखेरि फेरि जाहेरवालाका वकिलहरू प्लस हुनु भएन भने प्रतिवादीका तर्फबाट बहस पैरवी सुरु हुन्छ।
थुनछेक बहस नै सुरु नभएको हो र?
प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूको थुनछेक बहस सुरु भएको छ।
सुरु भएको छैन।
अब प्रतिवादीको तर्फबाट पनि बाँकी छ, त्यसपछि जवाफी बहस होला। बुधबार चाहिँ के छ सम्भावना, सकिन्छ जस्तो देखिन्छ?
सुरुवातमा हामीले कास्की जिल्ला अदालतबाट काठमाडौँ जिल्ला अदालतमा हाजिर गर्दै गर्दा विषयवस्तु एउटै, अवस्था एउटै, अझै सम्पत्ति शुद्धिकरण को चाहिँ विषय नरहेको र चाहिँ कास्की जिल्ला अदालतले एउटा बाटो खोलेको अवस्थामा 1-1.5 घन्टा बहस पैरवी गर्दा सम्पूर्ण कुरा समाप्त हुन्छ भन्ने आशाका साथ रवि लामिछानेज्यूलाई इजलास समक्ष उपस्थित गराइएको थियो। तर राज्यका तर्फबाट 11 जना कानुन व्यवसायीहरूले प्रतिनिधित्व गर्नुभयो। जाहेरवालाका तर्फबाट कानुन व्यवसायीहरूले टी ब्रेक पछाडि लगभग पूर्ण समय उहाँहरूले लिनुभयो। त्यसो भएका कारण अन्य केही कानुन व्यवसायहरू पनि आउने भन्ने कुरा सुनिँदैछ। त्यसो भएकाले अब आउने अदालत खुलेको दिन सक्नुपर्छ भन्ने हाम्रो त इच्छा हो। अदालतले इजलासले त्यो समयलाई चाहिँ म्यानेज गर्दाका अवस्थामा प्रतिवादीका तर्फबाट सकेसम्म कम कानुन व्यवसाय र सकेसम्म कम समय लिएर पनि टुङ्ग्याउने कुरामा चाहिँ हाम्रो एउटा कुरा एक ठाउँमा छ।
जाहेरी पक्षबाट चाहिँ कतिजनाले गर्नुभयो बहस?
जाहेरवालाका तर्फबाट 2 जना कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो, तर उहाँले लामो समय बहस पैरवी गर्नुभयो।
सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी,
सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूहरूले बहस पैरवी गर्नुभयो।
उहाँहरूले कति समय लिनुभयो औसत?
औसतमा अब त्यही होला, 2, 2:30 बजेदेखि 4 बजेसम्मको समय लिनुभयो।
दुईजनाले त्यत्रो समय ल्याउनु।
जस्तै यो त एक हिसाबले कास्कीको नजिक थियो, अलिक सहज थियो होला नि, अलिक सजिलो थियो होला, चाँडै पनि गर्न सकिन्थ्यो होला। के लाग्छ यसमा चाहिँ नि अब उहाँहरूले चाहेरै ढिलासुस्ती गर्न खोज्नु भएको, विधालाई छेको पार्न खोज्नु भएको हो कि के हो?
त्यो लागेको कुरा चाहिँ म अब कानुन व्यवसायी भएको र जिम्मेवार कानुन व्यवसायी, फेरि रवि लामिछानेज्यूका तर्फबाट वकालतनामा भरेर चाहिँ बहस पैरवी गरेको, तनहुँबाट आएको कानुन व्यवसायी भएका सरी चाहिँ कास्कीबाट चाहिँ बहस पैरवी गरिसकेको हुँ र यहाँ पनि जिम्मेवार भएकाले लाग्ने कुरा त मैले भन्न मिलेन। अब तपाईँहरूलाई लागेका कुराहरू कहिले कहिले बा सत्य पनि हुन सक्छन्। प्रेस जगतले यस्ता कुरा लाग्ने कुरामा हामीलाई भन्दा धेरै लाग्छ।
जस्तै कास्की जिल्लाको न्यायाधीश नीतिश राईले चाहिँ परिवारको जिम्मा लगाउनु भयो, फेरि यहाँ फेरि प्रहरीको जिम्मा लगाउनु भयो, न्यायिक हिरासत भनेर। फेरि
हामीले इजलास समक्ष चाहिँ परिवारको जिम्मामा लगाई पाऊँ अथवा हामी कानुन व्यवसायीहरूको जिम्मामा लगाई पाऊँ, हामी जमानत बस्न तयार छौँ, हामी उपस्थित गराउँछौँ भनेर इजलास समक्ष निवेदन गरेका थियौँ। तथापि हाम्रो ड्यु प्रोसेस अफ ल भनेर इजलासबाट त्यो आदेश हो, त्यो आदेशलाई हामीले र रवि सरले सहस्र सम्मान गरेका छौँ।
जस्तै अब अस्ति भर्खरै ऋषिकेशकै श्रीमती अञ्जलाकै कुरा गर्दाखेरि चाहिँ एकै दिनमा उहाँहरूले आउनुभयो, थुनछेक बहस भयो, सकियो, धरोटीमा पनि भन्नु गइसक्नु भयो एक दिनमै पनि। फेरि रवि लामिछानेको सन्दर्भमा फेरि यो लम्बिने, फेरि यो के रहेछ, यो सभापति चौथो दलको भएर हो कि रासोपाको सभापति रवि लामिछाने भएर हो कि के रहेछ यस्तो फेरि?
अब त्यो प्रश्नको उत्तर मैले धेरै दिन त सक्दिनँ। हिजोका मुद्दाहरूमा तथ्य के थियो, कतिजना राज्यका तर्फबाट कानुन व्यवसायी आउनुभएको थियो, कति समय लिनुभयो,
झन् यो त नजिर थियो, कास्कीकै नजिर थियो, झन् सहज हुनुपर्ने होइन र भनेको सामान्य हिसाबले हेर्दाखेरि पनि।
जायरवालाका तर्फबाट कति कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि त्यो मुद्दा भयो होला। यो मुद्दा मैले भन्ने शब्द जम्मा कति छ भन्दा आज दिनभरि अर्थात् 11 बजेदेखि 4 बजेसम्मको पूर्ण समय चियाटामदेखि बाहेक नेपाल सरकारका तर्फबाट कानुन व्यवसायी र जायरवालाका दुईजना कानुन व्यवसायीहरूले लिनुभयो। त्यस कारणले गर्दा आज प्रतिवादीका तर्फबाट थप बहस पैरवी हुन सकेन। अब अरूका मुद्दाहरूमा त्यो एकजनाको नाम मात्रै नलिनु न, हामी त चाहिँ हरेक दिन कानुन व्यवसाय गरिराखेका यस्ता मुद्दाहरूमा समय म्यानेज गर्ने र भर्सक आफै उपस्थित हुन आएको प्रतिवादीका हकमा चाहिँ बेलुकाको अबेर समयसम्म पनि इजलासको लिएर एउटा थुनामा राख्ने कि धरौटी माग गर्ने कि साधारण तारिकमा पठाउने भन्ने कार्यमा हामी लागिराखेका कानुनकर्मी हौँ। त्यसैले ती कुराको ज्ञान हुँदाहुँदै पनि यो विषयमा विषयवस्तुको गम्भीरता, विषयवस्तुको जटिलता र राज्यको उपस्थितिका कुरालाई आधार मानेर मैले यहाँभन्दा थप टिप्पणी गर्न आफूलाई उपयुक्त ठाने।
जस्तै न्यायालयले त न्याय दिने होला, चाँडै निरूपण गर्ने होला, चाँडै टुङ्ग्याउने होला, एक हिसाबले लम्ब्याउने हो र भनेको।
जस्तो कि
अब यसो हेर्दाखेरि त नेपाली न्यायालयको संयन्त्र हेर्नुहोस् त, बहसै बहस, तारिकका तारिक, एउटा हिन्दी फिल्ममा थियो कि तारिकका तारिक भने तारिकका तारिक, बहसका बहस, यस्तो पनि हुँदो रहेछ।
तारिक पे तारिक।
अनि कसरी न्याय पाउने, कसरी मुद्दा लड्ने, कसरी जित्ने आम जनताले कि सामान्य जनताले?
होइन, हामीले कानुन पढ्दाखेरि पढेको एउटा कुरा स्मरण गराउनु हो, न्याय ढिलो दिनु भनेको न्याय नदिनु हो भन्ने सिद्धान्त हामीले पढ्थ्यौँ।
नदिनु हो।
अब तर त्यो सिद्धान्त अब छिटै दिएला अदालतले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा हामी चाहिँ रवि लामिछानेका तर्फको कानुन व्यवसायीहरूको धैर्यताको सीमा टुटेको छैन। त्यसैले यस विषयमा धेरै टिप्पणी गरेर सम्मानित अदालत र जो हाम्रो न्यायालय छ, न्यायालयभन्दा माथि कहीँ पनि हामी जान सक्दैनौँ। न्यायालयले न्याय सम्पादन गर्ने कार्यमा चाहिँ गरिराखेको क्रियाको सन्दर्भमा हामीले अनावश्यक टिप्पणी गर्न मिल्ने पनि हुँदैन र गर्न पनि मिल्दैन। त्यसो भएका कारण तपाईँ पत्रकार महोदयहरूको प्रश्नको सार्थकता एक ठाउँमा रहला, तर उत्तर दिने विषयमा म एउटा जिम्मेवार कानुन व्यवसायी भएका हैसियतले त्यो कुरालाई आम नागरिक समक्ष नै खुल्ला बहसको रूपमा छोड्न सकिएला, तर मैले उत्तर दिन सकिनँ।
अधिवक्ताजी, जस्तो कि अहिले पछिल्लो समय हामीले देख्यौँ भने एउटा अभ्यास छ, हिरासत छल्नको लागि अस्पताल भर्ना हुने लगायतका कुराहरू देखिन्छ। अहिले रविजीको स्वास्थ्यको अवस्था हेर्दाखेरि चाहिँ कस्तो छ? तपाईँहरूले त उहाँलाई भेट्न पनि जानु होला, हिरासतको क्रममा हिजो पनि राखिएको छ, आज पनि होला, कस्तो छ उहाँको स्वास्थ्य अवस्था चाहिँ?
इन्टरनल के छ, अब हामी मेडिकलको विद्यार्थी होइनौँ, तर उहाँको फेस हेर्ने हो भने चाहिँ हाम्रोमा भन्दा चमक छ। उहाँ अदालतप्रति आशावादी हुनुहुन्छ, नेपाली नागरिकप्रति आशावादी हुनुहुन्छ, अरू अदालतप्रति उहाँलाई चाहिँ अद्भुत भरोसा छ र न्यायको याचनामा छु, ढिलै भए पनि न्याय प्राप्ति हुन्छ, त्यसैले यसबाट न्यायबाट विचलित हुन्न भन्ने उहाँको भनाइ आज पनि अगाडि बढिराखेको छ।
यहाँबाट सकिने बित्तिकै फेरि रूपन्देहीमा मुद्दा दर्ता गर्ने तयारी आएको छ भन्ने हामीले सुनेका छौँ। त्यसै गरी वीरगञ्ज र चितवनमा पनि यसलाई कसरी हेर्नु भएको छ? यहाँनिर चाहिँ सकाउन बित्तिकै फेरि उतातिर तानिहाल्ने हो?
त्यसको प्रक्रिया तपाईँ हामीले बुझ्दाखेरि जहाँ कास्कीबाट काठमाडौँ आइयो त्यही प्रक्रिया हुन सक्ने अथवा त्योभन्दा फेरि अझै हार्डलाइनर भएर बा चाहिँ प्रहरी जिम्मा लाउने पठाउने दुईमध्ये एउटा हुन्छ। तथापि कास्कीले उहाँलाई आफै हाजिर हुन दिएको हुँदा यो अदालतबाट के आदेश हुन्छ, आदेश भइसके पश्चात सहजै बाटो होला भन्ने अनुमानसम्म गर्न सकिन्छ। तथापि त्यो विषय पनि यहाँबाट हुने आदेश पछाडिको कुरा भएकाले त्यतातर्फ मैले फेरि टिप्पणी गरेँ भने यतातर्फको टिप्पणी हुन्छ कि भन्ने मलाई डर लागिरहेको छ।
अब अन्तमा जस्तै तपाईँ कास्कीमा पनि रवि लामिछानेको पैरवी गर्नुभयो, एउटा अनुभवका हिसाबले पनि, एउटा नजिरका हिसाबले पनि, यहाँ चाहिँ तपाईँहरूको प्रमाणका हिसाबले के अपेक्षा गर्नुपर्छ, आदेश के आउला न्यायाधीशबाट भन्ने तपाईँले बहस गरेको सन्दर्भमा चाहिँ प्रमाणहरूले?
इजलासमा बहस सुरु भइसकेका विषयमा मैले अपेक्षा गरेको कुरा यहाँ तपाईँहरूलाई भने त्यो पनि मैले आफ्नो इथिकल कुराभन्दा माथि हुन्छ कि भन्ने मलाई डर छ कि, किनभने एउटा टिप्पणी गर्ने मात्रै विषयवस्तुमा एउटा कुरा थियो, तथापि यो मुद्दामा के छ भने हामी सबैभन्दा कम कानुन व्यवसायीले बहस पैरवी गर्ने र उहाँका हकमा सहजता होस् भन्ने हामीले बुझेको छ।
बोल्न मिल्ने कुरा, भन्न मिल्ने प्रमाण कति बलियो छन् छैनन् भन्ने कुरा।
त्यसो भएकाले प्रमाणको विवेचना गर्दा के उत्तर आउन सक्छ भन्ने कुरा चाहिँ ट्वाक्कै इजलासलाई भन्ने कुरालाई यहाँ भनियो भने फेरि त्यहाँ भन्ने कुरा यहाँ भन्यो र यहाँ भन्ने कुरा त्यहाँ भन्यो भने फेरि सामान्यतया अदालत र प्रेसको सन्तुलनमाथि तलमाथि पर्ला भन्ने मलाई डर छ।
एक पक्षका अधिवक्ताज्यूहरूले चाहिँ कास्कीमा जे भयो निर्णय त्यो चाहिँ न्यायाधीशज्यूको कान्छोपनले गर्दाखेरि पनि अपरिपक्वता भएको हो कि भन्ने टिप्पणी गरिरहेका छन्, त्यसमा तपाईँ समर्थन हुनुहुन्छ, के देख्नु भएको छ?
कान्छो र जेठो भन्ने शब्द जुडिसियरीभित्र हामीले प्रयोग नगरौँ, किनभने उमेर पूर्णता भएर उहाँले न्यायाधीशको पदभार ग्रहण गरेको हो र यहाँ भएका मान्य न्यायाधीशज्यूहरू पनि उमेरमा पूर्णता, योग्य, दक्ष र क्षमतावान हुनुहुन्छ। त्यसैले एउटा जज एउटा न्यायाधीशको कुर्सीमा त्यसै आसीन हुँदैन, उसको विज्ञता कायम भएपछि मात्रै हुन्छ।